घडीकाण्डपछि रामहरि खतिवडाको अर्को विवादास्पद घटना। पोर्चुगलमा बस्ने गैर आवासीय नेपालीसँगको गोप्य संवाद सार्वजनिक। आगामी चुनावी रणनीतिमा परामर्श लिएको अडियोले खैलाबैला मचायो। नेपाली काङ्ग्रेसभित्रको नेताको भूमिकामाथि पुनः प्रश्न उठ्दै। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका चर्चित नेता तथा सांसद रामहरि खतिवडा फेरि एकपटक विवादमा परेका छन्। केही वर्षअघि श्रीमतीको सरुवा सम्बन्धी प्रकरणले उनलाई घडीचोरको आरोप लगाएको थियो, तर त्यो घटना सेलाउन नपाउँदै अहिले उनीमाथि चर्को विवाद उब्जिएको छ। सार्वजनिक भएको नयाँ गोप्य अडियोमा रामहरि खतिवडाको पोर्चुगलमा बस्ने एक गैर आवासीय नेपालीसँग भएको संवादले चर्चा बटुलिरहेको छ। अडियोमा ती व्यक्तिले उनलाई आगामी निर्वाचनका लागि रणनीति बनाउने तरिका सिकाउँदै गरेको सुन्न सकिन्छ। यस विवादले राजनीतिमा नैतिकता र नेतृत्वको भूमिकामाथि प्रश्न खडा गरेको छ। गोप्य अडियोमा ती गैर आवासीय नेपालीले रामहरि खतिवडालाई आफ्नो निर्वाचन क्षेत्रमा प्रभावकारी रणनीति अपनाउन सुझाव दिइरहेका छन्। अडियोका अंशहरूमा चुनावी प्रचार, मतदातासँगको सम्बन्ध सुदृढीकरण र प्रतिद्वन्द्वीहरूमाथि कसरी दबाव सिर्जना गर्ने भन्ने विषयमा छलफल गरिएको छ। रामहरि खतिवडाले ती सुझावलाई गम्भीर रूपमा लिएको सुनिन्छ। यो घटना सार्वजनिक भएसँगै राजनीतिज्ञ, जनता र राजनीतिक विश्लेषकहरूबाट रामहरि खतिवडामाथि तीव्र आलोचना भइरहेको छ। देशका जनताका लागि काम गर्नुपर्ने सांसद विदेशीहरूको निर्देशनमा चल्ने हो भन्दै विपक्षीहरूले यसलाई जनताको विश्वासमाथिको धोका भनेका छन्। रामहरि खतिवडाका समर्थकहरूले भने यो एउटा सामान्य परामर्श मात्र भएको दावी गर्दै यसलाई अनावश्यक रूपमा ठूलो बनाइएको भन्दै बचाउ गरिरहेका छन्। अब प्रस्तुत छ रामहरि खतिवडा र उक्त पोर्चुगलमा बस्ने नेपाली बीच भएको उक्त संवाद।
मैले गरेर छु, एक दुई दिन पर्ख्नु होला है त, म मिलाउँछु।
होइन, अर्को थोरै अर्को मात्रै एउटा कुरा गर्छु हजुरसित।
छु। भन्नु त।
अब तपाईँको अहिले चाहिँ हाम्रो एमाले र काङ्ग्रेसको सरकार छ। अब 2084मा हामी चुनावमा नजाउँ, माओवादीलाई पनि यति भाग देऊ, गाउँ र समाजलाई चाहिँ शान्त पारौँ भन्न चाहन्छु म हजुरलाई।
Thank you, thank you, धेरै राम्रो कुरा।
अनि यति मात्रै तपाईँले thank you भनेर भन्नु, यो कुरा गरिदिनु पर्यो, किनभने यहाँ तपाईँको राजनीतिक
एकचोटि सल्लाह गरौँला, सल्लाह गरौँला। म अहिले बाहिर छु, तपाईँको कुरा चित्त बुझ्यो मलाई, यति भने अहिले मैले।
अनि तपाईँ यति भन्दै हिँड्दै गर्नुहुन्छ, यति 2 मिनट त टाइम दिनु, म पनि अफिसको टाइम छुट्याएर बोलेको छु हजुरसित।
भन्नु न त, भने त मैले सुने भन्दैछु त।
अब प्रचण्डलाई पनि यति ठाउँ दिउँ, समाजलाई धेरै नबिगारौँ र अब सबैजना टाउकेहरू मिल्ने भएपछि गाउँलाई किन विखण्डित पार्ने? अब तपाईँहरू एमाले र काङ्ग्रेस मिलिसकेपछि माओवादीलाई नि यति ठाउँ दिउँ। अब उसलाई के अरे रविलाई थुनिहालियो, अब कुरो सिद्धियो। अब किन हाम्रो गगन पनि किन उफ्राउनु पर्यो? गगनले पनि उफ्राउनु परेन। यो
त्यो गगन धेर उफ्रेर झन् बिग्रिन्छ।
व्यक्तिगत विषयलाई किन उठाउने? न गगनले फोन उठाउँछ न विश्व प्रकाशले फोन उठाउने। गफ चाहिँ ठुल्ठुला छाट्ने, देश हुने केही होइन।
यी दुईटा त कहिले उठाउँदैन, यिनीहरू मिडियाले मात्रै नेता बनेका मान्छे हुन्,
उनीहरू चाहिँ कहिले हाम्रो आवाजै नसुन्ने, कहिले भेडा भनेको छ, कहिले ल्यापटप भनेको छ, कहिले पासपोर्ट भनेको छ। हस्पिटल फ्री गरिदिनु, अनि एउटा हस्पिटल र यो स्कुल चाहिँ फ्री गरिदिनु पर्यो हजुरहरूले।
त्यो कसैले सुन्दैन फेरि।
हस्पिटललाई सरकार
तपाईँले त्यो सबभन्दा अहिले महँगो नै यो दुईटा कुरा हजुरले भनेको भयो।
हस्पिटल एकदम महँगो भयो।
स्कुल र
अनि यो सरकारी टिचरले आफ्ना बालबच्चालाई प्राइभेटमा पढाउन नपाउने, यो तपाईँले संविधानमै लेखाइदिनु पर्यो। सरकारी स्कुलमा गएको छ, आफ्ना छोरा बोर्डिङमा पढाएको छ, यो त अन्याय भयो नि हजुर।
तपाईँ अनि सुन्नु न, आफू चाहिँ बेलुका घाँस सास काटेर बस्नुभयो, दोहोरो 4 बजे पुग्छ, 5 बजे के 3 बजे पुग्छ, 4 बजे बन्द गर्छ।
यो त अन्याय भयो। यो सरकारी स्कुलका मास्टरलाई चाहिँ कडा गर्नु पर्यो हजुर।
हस् हस्, ल thank you. म एक दिन तपाईँसँग अलिकति छलफलै गर्न मन लाग्यो, आज होइन है। ल
टाइम दिनुहोस् हजुरले अलिकति। हेर्नुहोस्, मर्दा केही पनि लिएर गइन्न है, मर्दा तपाईँले गरेको कर्म तपाईँले लिएर जाने हो।
ल ल।
यो अडियो लिकले रामहरि खतिवडाको राजनीतिक भविष्यमाथि नै गम्भीर असर पार्न सक्ने विश्लेषकहरूको धारणा रहेको छ। नेपाली काङ्ग्रेसभित्रै यो घटनाले असन्तोष जन्माउन सक्ने सम्भावना रहेको छ। हालसम्म रामहरि खतिवडाले औपचारिक रूपमा केही प्रतिक्रिया दिएका त छैनन्, तर उनको सहयोगीहरूले यो अडियो नियोजित रूपमा सार्वजनिक गरिएको षड्यन्त्र भएको दावी गरेका छन्। नेपाली राजनीतिमा सांसदहरू र नेताहरूको भूमिकाबारे जनस्तरमा विश्वास सङ्कट गहिरिँदै गइरहेको यो परिप्रेक्ष्यमा रामहरि खतिवडाको यो विवादले थप गम्भीर बहसको मुद्दा सिर्जना गरेको छ। अडियोको सत्यता र यसका पछाडिका कारणहरू सार्वजनिक हुँदा मात्रै यस विषयमा ठोस निष्कर्ष निकाल्न सकिनेछ।